यो पछिको ग्रुप हाम्रो सिद्धान्त के छ?
धु धु धु।
अनि अब दाजुभाइ भन्दैन आजदेखि, आज भन्दैन, आजदेखि भन्दैन।
आजदेखि नै भन्ने, ल है, हाम्रो तिमीलाई अन्तिम बिदाई।
ल आज न दाइ न भाइ। बाइकै अब यस्तो तनाव
नाति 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 किन मनायो ल।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखत ठिक छु गाइज। तर केही केही भएको छ, त्यो पनि म अहिले तपाईँहरूलाई एकछिनमा देखाउनेवाला छु। त्यस्तो धेरै त केही होइन। र मेरो चाहिँ गाइज हिजो बाइक एक्सिलेटरको तार अटो चल्ने भएको थियो गाइज। अनि हिजो चाहिँ मेरो धेरै क्लिप नै लेखिदिनु भएको रहेन कि मैले भ्लग एडिट गर्दाखेरि थाहा पाएको थिएँ। भ्लगर लाइफ पनि गाह्रो छ गाइज, अब एडिट गर्नु पऱ्यो। राति 3 बजीसम्म एडिट गरेर आएको थिएँ, अझै पनि कम्प्लिटली सकेको छैन। अहिले बिचबिचमा अहिले खाली टाइम भयो भने एडिट गरेर म सकेसम्म योभन्दा अगाडिको भ्लग चाहिँ पोस्ट चाहिँ भइसक्छ, तर यसलाई चाहिँ मैले छिटो पोस्ट गर्ने प्रयास गर्नेवाला छु। र मेरो बाइक चाहिँ गाइज सबै विपिन भाइले रेडी बनाइदिइसकेको छ गाइज है। यो चाहिँ कार्बोरेटर नि अर्को फेरेको, हिजो अटो रेस लिएको कि पानी पस्यो कार्बोरेटरमा, अनि त्यो भएको कारणले गर्दा अनि यो एक्सिलेटरको तार पनि मिलाइदिइसकेको छन्। अनि भ्लगको सुरुवात भएको छ हाम्रो the dot हबबाट। र आज के कस्तो हुन्छ आज फाइनल तपाईँहरूले पनि थाहा पाइ नै हाल्नु हुनेवाला छ गाइज। हामी चाहिँ गाइज ट्र्याकमा आइसकेको छौँ। अनि आउने बित्तिकै तपाईँहरूले माहौल पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ, एकदम कडा चलिरहेको छ। हिजो हामीले यता राखेको थियौँ, आज चाहिँ यता प्याक भएको भएर अहिले चाहिँ हामीले गाइज बाइक यतातिर राखेको छौँ सबैजनाले मिलेर। अनि आउँदाखेरि ढिलो भयो गाइज, आउँदाखेरि ढिलो भयो। अनि त्यही भएर अनि लेडी राइडरहरूको सकिसकेछ, अब रिजल्ट सुन्न मात्रै बाँकी गाइज। अनि त्यसपछि चाहिँ अब मास्टर्सहरूको हाम्रो दाइहरूको हुँदैछ, दाइहरूको पछि चाहिँ बल्ल गाइज हाम्रो पुजु दाइ र म एउटै ग्रुपमा परेको छौँ गाइज। हाम्रो चाहिँ सेकेन्डमा छ। अहिले सात सातजना गरेर छोड्ने रे, के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ गाइज। आज त झन् 7 ल्याप हो गाइज, हिजो 5 ल्याप। यस्तो भएको छ मेरो हात फोरा उठेको थियो, मैले फुटालिदिएको छु, यसले गर्दाखेरि गाह्रो हल्का पर्ला, तर जोस जागर भइसकेपछि त्यो यो दुख्दैन भन्ने मलाई पूर्ण विश्वास छ। अब यतिले गर्दाखेरि अब हार मानेर नि भएन नि त गाइज। यस्तो भयो क्या हात हेर्नु न। गाइज हामीसँग होना दाई हुनुहुन्छ, अघि दाईले नै बाइक लिएर आइदिनु भयो, त्यसको लागि एकदम thank you so much दाई। अनि दाई पहिलाको पालि पनि खेल्नु भएको थियो गाइज, पहिलाको पालि दाईको हजुरले नै भनिदिनु
फुस्केको यो पालि हातमा पिन राखेको थियो।
अहिले चाहिँ गाइज दाईको हात फ्र्याक्चर भएको कारणले गर्दा दाई खेल्छु भनेर भन्नुभएको थियो, तर अलिक गाह्रो नै भएर नमिलेको कारणले गर्दाखेरि होना दाईलाई सेकेन्ड इन्ड्युरो ट्र्याकमा चाहिँ हामीले देख्न पाएनौँ।
अर्को पालि बवाल भएर आउँछ भन।
नेक्स्टमा दादालाई फेरि सबैले भन्ने फेरि पाटे बाघ हो नि त गाइज, हाम्रो दादा पाटे बाघ होइन र, होइन र, हाम्रो बाघ हो गाइज है। ल दाई हाम्रो एकदम दाइसँग नि एकदम छोटो समयमा एकदम क्लोज भयो। केही भन्न चाहनुहुन्छ दाइ मेरो भ्लगमा?
सबैलाई एकदम धेरै धेरै माया छ। अब के भन्ने अब
अनि म एउटा कुरा जोड्न चाहेँ, दाइलाई हेर्दाखेरि मैले भिडियोहरूमा हेर्दाखेरि दाइ कस्तो अलिकै रिसा टाइपको हुनुहुन्छ कि जस्तो सोच्थेँ गाइज मैले, तर
होइन, त्यो होइन, फेसमा त्यस्तो होइन।
भेट्दाखेरि यस्तो हम्बल हुनुहुन्छ दाइ गाइज। दाइ तपाईँहरूले भेटेपछि नै थाहा पाउनुहुन्छ होला दाइ कस्तो हुनुहुन्छ भनेर। ल मेरो दाइ, thank you दाइ। हस्। Masters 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 जम्मा 3जना मात्रै हुनुहुन्छ गाइज। पहिला जानुभएको चाहिँ उहाँ हो, अहिले चाहिँ तेस्रो ल्याप। अनि कस्तो भयो भन्दा मास्टर्समा चाहिँ जम्मा 3जना मात्रै हुनुहुन्छ कि गाइज खेल्ने, अनि प्राइजै छैन कि गाइज। मास्टर्सको लागि प्राइज नै छैन, कतिजनाभन्दा माथि भयो बल्ल प्राइज हुने है। अनि प्राइजै छैन गाइज। तर प्राइज नभए तापनि उहाँहरूले पार्टिसिपेट लिनु नै ठुलो कुरा हो नि त, हुन्छ नि त, एउटा फेमको लागि भनेर होइन। यहाँ रजिस्टर गरेर 15,000 बुझाएर बाइक बनाएर यति खर्च हुन्छ गाइज। त्यति हुँदा हुँदै पनि यस्तो गर्नु भनेको त धेरै आफ्नो फेमको लागि हो नि त। त्यो कुराहरू हामीले डेन्जर रेस्पेक्ट गर्नुपर्छ गाइज। ल देख्न सक्नुहुन्छ सेकेन्डमा हुनुहुन्छ दाइ, राम्रो हानिराख्नु भएको छ। दाइ चाहिँ स्याङ्जा नाउडाँडाबाट हुनुहुँदो रहेछ, आफ्नो ठाउँको भनेपछि अब छुट्टै माया लगाइहाल्ने कि।
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud. Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte. Así que fúgate con tu folclore. Dios te hizo de una manera tan worthy. Así que fúgate con tu folclore. Y digo todo tan lonely. Así que fúgate con tu folclore. Dios te hizo de una manera tan worthy.
ल गाइज सुरु भइसक्यो, सुरु भइसक्यो, सुरु भइसक्यो। उहाँबाट सुरु भएको ल यहाँ कडा भइरहेको छ अगाडि, अलि पछाडि सुशील। ओ यो पछिको ग्रुप
हामी
हाम्रो सिद्धान्त के छ?
धु धु धु।
अनि अब दाजुभाइ भन्दैन आजदेखि, आज भन्दैन, आजदेखि भन्दैन।
भन्ने आजदेखि नै भन्ने।
ल आज न दाइ न भाइ, यस हजुरलाई नै अन्तिम बिदाई।
ल है, हाम्रो तिमीलाई अन्तिम बिदाई,
अब यसपछिको हाम्रो छ गाइस, फर्स्टमा पूजन दाई हुनुहुन्छ, सेकेन्डमा म छु। के कस्तो हुनेवाला छ भने तपाईँहरूले थाहा पाइहाल्नु हुनेवाला छ।
इज्जतको सवाल छ यार।
7 ल्याप हो गाइस। बङ्गे दाई, बङ्गे दाई, बङ्गे दाई। हेर्नु न गाइस, बाइकै अब यस्तो तनाव हुन्छ। हेरौँ न, भयो भयो। ओहो यो हो के गाइस ब्याड लक भनेको हेर्नु त।
म यतैबाट घुस्ने होला नि होइन? नाच्यो नाच्यो नाच्यो, एउटा नाच्यो। नाति नाति ड्याडी नाच्यो नाच्यो नाति किन बनायो ल?
छोडिदिनु छोडिदिनु ल सुशील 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 ओइ! यस्तो तनाव भयो गाइस, यस्तो दामी दामी टाइमिङमा हानिरहेको थियो सुशीलले। एक्सिलेटरको तारै चुट्दियो, तर पनि हामीले उ गरेर पठाएको छौँ। यहाँ 5-10 मिनट जति त यहीँ लागेको छ गाइस। हेरौँ के हुन्छ भनेर। यस्तो तनाव हुन्छ कि। ल ल ल ल ल ल दियो। हम्सा हम्सी भइरहेको छ गाइस। ओहो ओहो ओहो, हाइट, दामी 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 दामी। बस बस।
जाऊ जाऊ जाऊ। जाऊ जाऊ, दामी दामी।
गयो गयो गयो।
रेटो रेटो। यहाँ उताबाट।
दुईजना राइडर पछाडि आउनुहुँदैछ र तिनजना राइडर आउनुहुँदैछ।
चारजना राइडर देख्न सक्छौँ एक पछि अर्को। And he is rider number 321.
Rider number 321.
सक्दो सक्दो। हो र दाइ, thank you दाइ। गाइस, सकिसकेको छ मेरो आफ्नो चाहिँ, मैले बेस्ट नै दिएको छु हातले पनि त्यस्तै। अनि एकपालि म लकमा अड्केँ कि, लकमा अड्केँ, नत्र लक पनि राम्रै कटाइरहेको थिएँ। त्यस्तो भयो गाइस। अब हेरौँ रिजल्ट के कस्तो हुन्छ। बेस्ट दिएको छु। कस्तो भयो दाइ भन्नु।
कृपया गर्नुहोला, अहिले बाइक लिएर राइडर गर्नु पर्दैन। आफूलाई
दामी दामी, आजको चाहिँ दामी है। Thank you कान्स दाई। कान्स दाईले मलाई एकदम सपोर्ट गर्नुभएको छ है गाइस, सबै भिडियो लेख्दै हाम्रो कान्स दाईले। हेरौँ गाइस अब रिजल्ट के आउँछ भनेर। लकमा एकपालि अड्केँ कि म, नत्र राम्रो भएको। छोडिदिनु भयो भने पनि हातै चलाउनु मिलेन। अनि त्यसपछि होइन यसरी त हुन्न, यसरी त हुन्न भनेर कुदाएको। त्यो लगमा म कस्तो होपलेस आएको, त्यत्रो मान्छे भएर होइन, मैले जुन हालिराख्ने ठाउँ थियो नि, म यता राइटबाट च्यापिदिएँ कि, ए राइटबाट हो कि खोइ बिचमा धन्न कटेको थियो। अनि सारिदियो, दुईचोटि त सारिदियो मलाई। तेस्रोचोटिबाट त सुलुक सुलुक। ओइ खोल्दै ओइ। ए यसो हामी दुईजना दाजुभाइको। ल है बडे भैया, खै त बडे भैयाले। ओ बाइकर पोखरा है गाइस, बाइकर पोखरा।
Oh my God, you can see
सबलाई जित्यो के?
सँगसँगै आउनुहुँदैछ है।
Yes.
Three riders.
Yes, I can see the rider 31. And rider.
Rider number
Okay, he got rider again. 13. Rider number 31. And yes, rider number 909.
909. Oh my God, this was something amazing. चारजना राइडरको।
खाना टाइम, खाना टाइम, खाना टाइम। ल नमोस्, ल सक्दो है सक्दो। ल ल दाइ, भोक लाग्यो गाइज, खाली पेट, खाली पेट गाइज बाइक चलाएको, अब बल्ल खाना खान लाग्यो। त्यो केही के हुन्छ नि त, त्यो माइन्डमा प्रेसर भएपछि त भोक पनि नलाग्ने गाइज। अनि अब चाहिँ हामी खाना खान जाँदैछौँ। ल सर है, चाप्प अब खानुपर्ने हुन्छ। कस्तो छ नमस् खाना? ल ल है त गाइज, म निकाल्नु सुरु गरेँ। तपाईँहरूले देखि नै सक्नुभयो होला गाइज, एकदम अब फाइनल गाइज है। अब लास्ट राउन्ड छ, लास्ट राउन्डमा चाहिँ एकदम कडा कडा दाइहरू हुनुहुन्छ गाइज। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ एमआरबी दाई। अनि मैले सबै दाईहरूसँग गएर भेटेँ, आरजी रिपर दाई। अब त्यहाँ गएर फेरि अब सिधै क्यामेरा गर्दाखेरि प्रेसर पनि हुन्छ नि त। ओ कता हराउनु भयो हजुर?
त्यो लाज लाग्यो मलाई,
किन भन्नु न, किन?
यस्तो झुर हानेछ।
होइन ठिक छ नि दादा, कहिलेकाहीँ हुन्छ, क्र्यास भइन्छ, टाइम जान्छ। अब हामी हाम्रो रिजल्ट पनि अहिले एकछिनमा सुन्नेवाला छौँ गाइज, के हुँदैछ भनेर। होनार होनार हाम्रो दाईहरूको चाहिँ
एक घन्टा लगाएर के 35 किलोमिटर कभर गर्न।
हजुरको होइन दिएको हो नि, राम्रो क्वालिफाई भएको। नेपालभरिमा कतिमा पर्नुभयो इन्ड्युरोमा? ल भन्नु नि त।
म क्वालिफाईमा 19thमा, आज कतिमा आउँछु?
ल गाइज, अनि नेपालभरिको सेकेन्ड इन्ड्युरोको 19th हो हाम्रो बुझन दाई, हो कि होइन? ल भन्नु। अनि गाइज देख्न सक्नुहुन्छ गाइज, यहाँ एकदम कडा प्रतिस्पर्धा हुनेवाला छ गाइज। आरजे रिपर दाई, आसु दाई, 555, एमआरबी दाई। अब यहाँ कडा हुनेवाला छ गाइज, घक्सी घक्सी हुनेवाला छ गाइज। सेकेन्डमा चाहिँ एमआरबी दाई है।
MRB Vlogs.
So now, तपाईँहरूको favorite MRB Vlogs, Vivek Thapa. So
Go!
Now we have rider number
ल आसु दाई है गाइज, आसु दाई।
Tanju. Tanju. Now we have rider number 1, Rajesh Magar, also known as RJ Ripper.
ल पहिलाको first enduro champion RJ Ripper दाई guys.
Yes, तपाईँलाई थाहा नै होला, उहाँ नै हो प्रिभियस विनर।
यस
सो अब यही हेर्न बाँकी छ, विनर चेन्ज हुन्छ कि स्टिल हुन्छ।
यस, बवाल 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 बवाल।
Everyone, your last rider हुनुहुन्छ राजेश मगर। सबैजनाले हल्ला गरिदिनु होला।
प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो हस्तीहरूलाई। किन यस्तो ढिलो सानो लालाजी? भ्याक्स दाई, हिजो अलि है टाइमिङले गर्दा नि हल्का,
टाइमिङ भन्दा नि बाइकले गर्दा हो क्या। टाइमिङ त मेरो बेस्ट थियो नि।
त्यही त नि भन्न खोजेको, बाइकले गर्दाखेरि दाइको चाहिँ गियर अड्केको थियो गाइज, त्यो कारणले गर्दाखेरि दाइ पनि सिलेक्सन हुनु भएन गाइज। एकदम नेक्स्ट टाइम कडा दिनुपर्छ दादा।
नेक्स्ट टाइम त मैले उठाउने भाइ।
हाम्रो लागि होनार हाम्रो भ्याक्स दादा हुनुहुन्छ फेरि। ए गालु यस्तो यो भएन, यो भएन।
यार होइन कि त्यस्तै भयो टाइम आज बल्ल बल्ल सरी है, एकदम सरी भन।
होइन होइन ठिक छ। हिजो यिनको अब आफ्नो काम पनि हुन्छ नि त गाइज, आज आए सकिसक्यो हाम्रो त।
अघि कस्तो मिस भयो हजुर।
ए ए ए ए यता इक्जाम दिएर आएको मान्छे कस्तो भयो बाबु इक्जाम?
बस्ने होला नि त आज त।
आज बस्छु।
ल सबै हाम्रो टिम वालिङ हामीलाई सपोर्ट गर्न भनेर आएको छन् हाम्रो भाइ साथीहरू।
भए पनि दिएर आएको छु।
सही हो, लभली। ल मलाई म्यासेजमा नि एकदम प्रोत्साहन गर्ने हाम्रो समीर भाइलाई धेरै धेरैमा। कालुलाई ह्याप्पी फ्यामिलीको टी सर्ट मिल्छ कि मिल्दैन भन्ने कुरा हो। हो, एउटा एक्स्ट्रा एक्स्ट्रा लार्जमा नि एक्स्ट्रा लार्ज मगाउनु पर्ला जस्तो छ। ल अब हामी हेर्नेवाला छौँ।
कस्तो मिस भयो यार। अब नेक्स्ट टाइममा फेरि सँगै खेल्न पर्छ अब।
अब चाहिँ मैले पहिला नि कालुलाई भनेको, अनि कालुले अनि कालुले चाहिँ मलाई सस्पेन्सनहरू पनि दिन्छु भनेको थिएँ, जस मलाई चाहिने सामानहरू मेरो बाइकको चलाऊ भनेको थिएँ।
भयो अब।
एकदम अपिल भाइ अनि हाम्रो कालु अनि परिन्दोषले चाहिँ मलाई जस बाइकै मेरोले खेले पनि खेल्नु भन्ने कुरा गरिराख्नु थियो। ल गाइज, र फर्स्ट राउन्डको एमआरबी त अगाडि आउनुभएको छ। फर्स्टमा को गएको थियो अरे? बिर्स्यो गाइज। र गाइज अहिले चाहिँ फुल्ली अडियन्स भएर यहाँ हामी माथि पुलमा आइसकेको छौँ गाइज। र कडा रेस चलिरहेको छ गाइज, हेर्नुहोस् प्रत्यक्ष देख्न सक्नुहुन्छ।
तिनजना त्यहाँ पछाडिबाट नि एकजना।
ओहो अन्त गाइज, ओहो हाट हाट खै हो क्या हो, आर्चेरी पर्दा आर्चेरी पर्दा आर्चेरी पर्दा हेर न त। ए आर्चेरी पर्दा आर्चेरी पर्दा आर्चेरी पर्दा आमामामामामामामा।
हो के खेलाउनु जस्तो गरे है।
अँ त्यस्तै हो कि। ओहो टोटल्ली लगभग लगभग रात पर्न लागिसकेको छ गाइज। अनि प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले चाहिँ यहाँ माहौल चाहिँ एकदम कडा भइरहेको छ। अब रिजल्ट अनाउन्स हुन बाँकी छ र सँगसँगै बाइक लोड हुँदैछ गाइज। अब सकियो नि त रेस आजदेखि। अब ओहो, अब सबै आफ्नो आफ्नो काममा। अब धेरै मान्छेसँग, धेरै दाइ साथीहरू भाइहरू सबैसँग भेटियो यहाँ, एकदम नयाँ नयाँ मान्छेहरू पनि चिन्न पाइयो, एकदम रमाइलो भयो गाइज। र फेरि कहिले आउला है दाइ? अब यो भाइब्स देख्न चाहिँ एकदम धेरै नै वर्षको कुर्न पर्छ, दसैँ नै आए जस्तो हो गाइज है। अनि तपाईँहरूलाई म यता पनि देखाउन चाहन्छु, ल देख्न सक्नुहुन्छ गाइज। अहिले रिजल्ट अनाउन्स भइसक्यो र खै भयो कि के भयो कि नि, खै मेसै पाइएन गाइज। अहिले म भन्छु के कस्तो भएछ भनेर, आफ्नो बेस्ट दिएको हो। अब कस्तो भएछ के भएछ अब तपाईँहरूले नै अहिले एकछिनमा थाहा पाइ नै हाल्नु हुनेवाला छ गाइज। र यो टाइमिङ नेपालमा अब देख्न मैले फेरि पनि भने है, 2 वर्ष यो हुन्न होला जस्तो लागिरहेको थियो, तर भयो। ल रबिन है, ल हाम्रो नयाँ दोस्तहरू अहिलेको पालि जे होस् भेटियो हामी सबैजना भएर है।
किप लभिङ, किप लभिङ केटा हो।
नेक्स्ट टाइम हान्नुपर्छ मिलाएर भेटिराख्नुपर्छ।
हो दाङबाट सुन्नु न, दाङबाट जो जो हुनुहुन्छ केटा सबैले माया गर्नु पऱ्यो हाम्रो सुदन ब्लगलाई है।
यस, धेरै धेरै धन्यवाद।
ल बागलुङबाट पनि माया गर्नु ए।
यस, अनि छिटै दाङ आउने पनि सोचिरहेको छु, आयो भने मिठो भेट्न पर्छ है त।
ओके दोस्त, ओके।
हाम्रो रबिन भ्लगलाई पनि एकदम सपोर्ट गरिदिनु होला गाइज। र फेरि पनि ल तिमी आफै भन नि त, अब यो मौसममा अब यो टाइपको भाइब्स अब देख्न कति वर्ष लाग्छ होला होइन? ल भन त, अब अरू यामाहाको त अब भइरहेको छ नि त, तर डटको होइन, रियल डटको अडियन्स पनि यस्तो धेरै कि मान्छेहरू यति धेरै आइदिनु भयो हामीलाई उ गर्न भन न।
अब यस्तो हो, यो बेला अब गेम अब यहाँ रिजल्ट निकाल्यो, फेयर रिजल्ट निकाल्यो भने चाहिँ अब छिटै हुन्छ होला, नत्र अब केटाहरू राइडर त्यही अनुसार त्यो पनि हुन्छ नि त।
हो
यहाँनिर चाहिँ अब कतिपयले धर्ना दिएको, कति अगाडि गएको छ होइन, रेड फ्ल्याग देखेपछि रोक्नु पऱ्यो नि त।
हो,
अगाडि गइरहेको छ, अब तिनीहरू अब त्यही अनुसारको भयो भने चाहिँ केटाहरू अब नेक्स्ट टाइम हामी छिटै भेट्छौँ, एक वर्ष अगाडि भेट्छौँ।
सिस्टमेटिक भयो भनेदेखि राम्रो भयो भन्ने कुरा होइन त।
हो त्यही हो दोस्त,
ल गाइज है, अब सिस्टमेटिक होस्, राम्रो होस्, कसैलाई पनि तलमाथि नहोस्, जसको जस्तो हो त्यस्तै होस् क्या दोस्त होइन।
हो त्यही हो।
हाम्रो मास्टरबाट खेल्नु भएको हाम्रो दाई, अनि प्लस मैले अघि पनि भनेको थिएँ गाइज, दाई चाहिँ स्याङ्जाबाटै हुनुहुँदो रहेछ, स्याङ्जा नाउडाँडा भन्नुभयो दाई है, स्याङ्जा ठुलो बेसी।
ठुलबेसी, स्याङ्जा ठुलबेसी
अनि हामी चाहिँ एउटै ठाउँको पर्दो रहेछौँ, हामी एउटै जिल्ला दाइ, एउटै जिल्ला परियो हामी।
एउटै जिल्ला पऱ्यो कि
अनि हामी चारजना होइन, स्याङ्जाबाट चाहिँ हामी पाँचजना थियौँ, दाई पनि जस मास्टरमा। अब मलाई एउटा कुरा के दाई, हजुरसँगै भन्छु म।
म के भन्न चाहन्छु भने तिम्रो ब्लग हो नि यो होइन, यो चाहिँ तिमीले चाहिँ नछुटाइकन हालिदियो यो कुरा चाहिँ, होइन?
हजुर हजुर
हाम्रो वडा नगरपालिकाले यस्तो हाम्रो प्रोग्रामहरू हुँदैछ भने हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो है। त्यहाँको म ठिक छ, म पोखरा बसे पनि, होइन, मेरो आफ्नो तालले गरे पनि तिम्रो त्यहाँकै केटाहरू भएर, होइन, यहीँको लोकल भए पनि यस्तो प्रोग्राम हुन लाग्छ भने नगरपालिका वडाले चाहिँ आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ कि, होइन, केही न केही गर्नु पर्यो है। खेलाडीलाई अगाडि बढाउनु छ भने, होइन, घरबाट आमा बाई दह्रो भएपछि छोराछोरी राम्रो हुन्छ भने जसरी नगरपालिका वडाले गर्यो भने चाहिँ त्यहाँ अझै हामी राम्रो निस्किन्छ।
हो नि दाइ, एकदम मजाले दाइ, हो नि दाइ। गाइज है, अनि मैले एउटा कुरा सोधेँ कि हजुरलाई अघि मैले नि उ गरेको थिएँ, अब हजुरहरूको त मास्टरमा त अब प्राइज छैन नि त, तर पनि हजुर यत्रो टाइम दिएर, यत्रो इफोर्ट दिएर, यत्रो टाइमसम्म खेल्नुभयो, केही के अब थिएन नि त दाइ, प्राइजको लागि भनेर हजुर त खेल्नु भएकै होइन
म चाहिँ नेक्स्ट आउने जेनेरेसनहरूलाई चाहिँ अझ मोटिभेट गरौँ भनेर चाहिँ, मोटिभेसन गरौँ।
यस।
त्यही भएर हुन त हजुर पनि हुनुहुन्छ।
हजुर दाइ।
भए पनि हजुर। अलिकति उमेर छिप्पेकोले पनि गएर गर्न सक्छ भने मेरा बच्चा बच्चीले किन सक्दैन त नि?
हो नि दाइ, एकदम दामी दाइ, दामी, दामी, दामी। ल गाइज, सबैले सबैलाई सपोर्ट गरिदिनु होला। यस्तो दामी टाइमिङ भयो गाइज, यो त एकदम। Seven gear! लैजाऊ मलाई यो मन त मेरो नेपाली हो। मन त मेरो नेपाली हो। कस्तो रमाइलो टाइमिङ के गाइस, कहिले आउँदैन के फर्केर यो टाइम गाइस। कसम, कसम। है बाबु। कसरी सुरु गरौँ त? यसरी नै सुरु गर्छु गाइज। धेरै कुराहरू भन्न बाँकी छ गाइज, धेरै कुराहरू भन्न बाँकी छ। आज चाहिँ नेक्स्ट डे, अनि हिजो चाहिँ कस्तो भयो भन्दाखेरि, हिजो स्याटरडे, आज चाहिँ सन्डे। हिजो चाहिँ कस्तो भयो भन्दा मैले मेरो क्यामेरामा एकदम ब्याट्री पनि धेरै कम थियो कि गाइज। अब यताउति गर्दा गर्दै एकदम कम थियो मेरोमा, अनि प्लस मेरो अहिले चार्ज पनि त्यति राम्रोसँग खपाइरहेको छैन। अनि मैले धेरैजना हाम्रो साथीभाइ दाजुभाइको क्यामेराहरू युज गरेर मैले भिडियो बनाइरहेको थिएँ। कोही कता कोही कता सकेसम्म मैले हालेकै हो, तर अरू भिडियोहरू कता गयो कता गयो कि गाइज। यो पछिको भिडियोहरू मैले खिचेको हो, अनि कसकोबाट खिचेँ भन्ने पनि बिर्सेँ गाइज। यति त्यतिखेरको त्यो लेभल नै अर्कै लेभलमा थियो। अनि रातिको टाइम मैले भिडियो चाहिँ बनाएको थिएँ, तर कता कता पऱ्यो कता कता पऱ्यो, कन्ट्याक्ट गर्दाखेरि पनि छैन यो भिडियो त भनेर, अनि मैले चाहिँ यसरी नै कुरा गर्दैछु गाइज। कस्तो भयो भन्दाखेरि, अनि ठ्याक्क त्यसपछि चाहिँ फाइनल भयो, लेडिजहरूको हाम्रो फिमेल राइडरहरूको रिजल्ट अनाउन्स गर्नुभएको थियो। थर्डमा चाहिँ सोनी राइड्स पर्नुभएको थियो, अनि सेकेन्डमा अस्मिता अधिकारी, अनि फर्स्टमा चाहिँ सुरक्षा केसी पर्नुभएको थियो। त्यसरी पर्नुभएको थियो फिमेल राइडरको चाहिँ फर्स्ट सुरक्षा केसी, सेकेन्ड तपाईँहरूले पनि थाहा पाइ नै सक्नुभयो होला, सेकेन्ड सुस्मिता अधिकारी, अनि थर्ड चाहिँ सोनी राइड्स। त्यसै गरी हाम्रो मेल क्याटेगोरीको चाहिँ थर्डमा आरजे रिपर दाई पर्नुभएको थियो, अनि सेकेन्डमा आशु दाई, अनि ए होइन सरी, सेकेन्डमा एमआरबी दाई, अनि फर्स्टमा चाहिँ आशु दाई पर्नुभएको थियो। अनि हाम्रो रिजल्ट चाहिँ कस्तो भयो भन्दा गाइज, अब आफ्नो बेस्ट दिएको हो, अनि पछि आएको थियो कि त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्नुभएको थियो। अनि पछि चाहिँ हाम्रो वाट्सएपमा हाम्रो रिजल्ट आएको थियो। अनि म चाहिँ 14 नम्बरमा परेको रहेछु गाइज है। यो इन्ड्युरो रेसमा चाहिँ म 14 नम्बरमा परेको रहेछु। एकपालि तपाईँहरूले यो लिस्ट हेर्नु है त, यो लिस्टमा चाहिँ सबै देखाएको छ। एकपालि तपाईँहरूले यो लिस्ट हेर्नु है त। अनि म चाहिँ यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दा म खुसी नै छु गाइज है। अब कस्तो भन्दा अब यात्रा अब धेरै अर्कै समयको थियो मेरो, एउटा म प्रोफेसनल राइडर पनि होइन, प्लस मेरो यो फर्स्ट रेस थियो। अनि म खुसी नै छु 14 नम्बरमा म एउटा सेकेन्ड नेपालको इन्ड्युरो रेस सेकेन्ड टाइममा चाहिँ म 14 नम्बरमा आउन पाएँ, म एकदम खुसी छु। अनि सुशीलले चाहिँ राम्रो गर्ने मान्छे हो, राम्रो राइडर हो ऊ चाहिँ। हाम्रो वालिङको चाहिँ सुशील कान्छा दाई, पूजन दाई। अब पूजन दाई हाम्रो चाहिँ अब जे होस् अब हामी ठिक्कैको पूजन दाई म भनेको चाहिँ जे होस् मलाई चाहिँ है मेरो एकदम मनदेखि नै भन्दाखेरि नै पूजन दाई म भनेको चाहिँ ठिक्क ठिक्ककै राइडर हो गाइज। तर सुशील कान्छा दाई भनेको चाहिँ एकदम हाम्रो वालिङबाट राम्रो राइडर हो। अब कान्छा दाईको पनि योभन्दा अगाडिको भ्लग हेर्नुभएको छैन, अनि कान्छा दाईलाई पनि ब्याड लक नै लाग्छ जहिले पनि। अनि अहिले फेरि चाहिँ सुशीलले राम्रो पोइन्टमा हानिरहेको थियो, तर उसको बाइकको एक्सिलेटरको तारै चुट्दियो कि गाइज। अनि उसले जेनतेन बनाएर भए पनि उसले आफ्नो ल्याप चाहिँ कम्प्लिट गर्यो। अनि योभन्दा अगाडिको भ्लगमा पनि सोध्नु भएको थियो, सुशीलको के हो, सुशीलको के हुनुभयो, सुशील दाई, सुशील भएको के हुनुभयो भनेर धेरैजनाले सोध्नु भएको थियो। कस्तो भएको थियो भन्दा गाइज, सुशीलको चाहिँ नाम सुशील छैन है गाइज, सिमोन आले छ। तपाईँहरूले फेरि पनि गएर त्यो लिस्ट गएर चेक गर्न सक्नुहुन्छ, त्यहाँ को को राइडरहरू कतिमा पर्नु भएको छ भनेर सबै त्यही नै देखिएको छ। टप 25 को क्वालिफाई हुनुभएको थियो भने टप 25मा चाहिँ त्यही लिस्ट नै छ। बाइक नबिग्रेको भए सुशीलले पनि एकदम राम्रो गर्ने मान्छे हो। त्यस्तै हो नि कि गाइज, घरि के हुने घरि के हुने। अनि म खुसी छु गाइज है, जे होस् एउटा पार्टिसिपेट लिगेँ अनि पल्सर बाइकबाट थियो भ्लगिङ जर्नीको यात्रा र सँगसँगै अहिले रेस पनि खेल्ने भइयो। अब नेक्स्ट टाइमलाई चाहिँ जे होस् धेरै कुराहरू सिक्ने मौका पाइयो। अनि प्लस अब म चाहिँ एउटा के पनि थियो भन्दा भोलिको दिनमा अब अर्को वर्ष यहाँ भइन्छ भइन्न त्यो पनि फिक्स नै छैन कि गाइज, जे पनि हुनसक्छ। अब लाइफ हो नि त, अब फ्यामिलीको बारेमा सोच्नु पऱ्यो, त्यसैमा चाहिँ उमेर बढ्दै गएको छोराको पीडा के हुन्छ त्यो छोरा मान्छेलाई नै थाहा हुन्छ। अनि त्यही नै हो गाइज। अनि सबैजनालाई जो जसले पनि मलाई सपोर्ट गर्नुभएको थियो, मेरो साथीभाइ दाजुभाइ सबैजनालाई, होल टिम, मेरो साथीभाइ दाजुभाइ मलाई स्पोन्सर गर्नुहुने सबैजनालाई एकदम thank you so much भन्न चाहन्छु म एकदम मनदेखि नै। एकदम उहाँले गर्दा मलाई धेरै यो रेसमा धेरै साथ सपोर्ट भयो र इन्ड्युरो रेस खेल्न भनेको इजी छैन गाइज है, फाइनेन्सियली पनि एकदम स्ट्रङ हुनपर्छ। हामी थोरै पैसाले खेल्छु भनेर आँट्नै नसकिने गेम हो यो। त्यसको लागि मलाई सबै स्पोन्सरहरूले एकदम सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु म। अनि मैले बाइक चाहिँ डट हबमा बनाएको थिएँ नि त, सुरुको दिनमा हल्का प्रब्लम दिएको थियो, सेकेन्ड दिनलाई चाहिँ म केही भन्न सक्दिनँ, फाइन थियो बाइक। विपिन भाइलाई एकदम thank you so much, the dot hub है। हाम्रो विपिन भाइले चाहिँ एकदम राम्रो बनाएको हो बाइक है, उसले एकदम मेहनत गरेर मेरो बाइक बनाएको हो। अब कतिजना अब नयाँ बाइकहरूमा पनि प्रब्लम आइरहेको थियो, मेरो त अब कति पुरानो बाइक हो त्यही पनि राम्रो मेन्टेन गरिदिएको हो भाइले, त्यसको लागि भाइलाई एकदम thank you so much. सँगसँगै the dot हबलाई एकदम thank you so much. अनि मलाई हेल्प गर्नुहुने सबैलाई एकदम thank you so much. र सबैजनालाई तपाईँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ मलाई को कोले हेल्प गर्नुभएको छ भनेर। यस्तै भयो, अब रेस हो होइन, जित हार भइ नै हाल्छ। म ह्याप्पी छु, म टप 14मा आउन पाएँ, यस त्यति नै भन्न चाहन्छु। अरू दिनहरूमा चाहिँ म बेटर भएर निस्किने प्रयास गर्नेवाला छु, त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस् गाइज। मेरो भ्लगहरू के कस्तो लागेको छ कमेन्टमा भन्न नबिर्सिनु होला है त गाइज। ल अब मेरो सपोर्टिभ पार्टनरहरूलाई हेर्नु है त।